नमस्कार मित्रहरू, आज मैले पब्लिक इन्टरनेसनल लको TU 2075 मा सोधेको एउटा क्वेसन सल्भ गरेर आएको छु। यो क्वेसन निम्न रहेको छ। What are the immunities and privileges provided to the member of diplomatic mission? अर्थात् कुटनीतिक नियोगका उन्मुक्ति र सुविधाहरू के के हुन् त्यो बारे विस्तृतमा लेख्नुहोस्। अब यहाँ सर्वप्रथम उन्मुक्ति र सुविधा भने के हो त्यो बारे सामान्य जानकारी लिउँ। विदेशी कुटनीतिक नियोग, नियोग प्रमुख र नियोगका कर्मचारीहरूलाई स्थानीय राष्ट्रद्वारा प्रदान गरिने विशेष अधिकार र सुविधाहरूलाई कुटनीतिक उन्मुक्ति तथा सुविधा भन्छन्। यो एकदम सरल रहेको छ, म फेरि एकचोटि पढेर सुनाउँछु। विदेशी कुटनीतिक नियोग, नियोग प्रमुख र नियोगका कर्मचारीहरूलाई स्थानीय राष्ट्रद्वारा प्रदान गरिने विशेष अधिकार र सुविधाहरूलाई कुटनीतिक उन्मुक्ति तथा सुविधा भन्छन्। कुटनीतिक नियोगले उपभोग गर्ने उन्मुक्ति र सुविधाहरू निम्नलिखित छन्। अब हेरौँ कुटनीतिक नियोगले के के विशेष अधिकार र सुविधाहरू पाउँदा रहेछन्। एक नम्बर रहेको छ कुटनीतिक भवनहरूको अनतिक्रमणीयता। यहाँ अनतिक्रमणीयता भनेको नियोग प्रमुखको अनुमति बेगर खानतलासी गर्न नपाउने, भवनहरूमा प्रवेश गर्न नपाउने वा कुनै माल सामान जफत गर्न नपाउने। 2 नम्बर रहेको छ अभिलेखहरूको अनतिक्रमणीयता। त्यसैगरी 3 नम्बर रहेको छ आर्थिक उन्मुक्ति र 4 नम्बर रहेको छ सुविधाहरू। अब लागौँ विस्तृतमा। 1 नम्बर रहेको छ कुटनीतिक भवनहरूको अनतिक्रमणीयता। भवन भन्नाले नियोग प्रमुखको निवास स्थान लगायत कुटनीतिक नियोगद्वारा प्रयोग गरिने सबै भवनहरू र तिनलाई घेर्ने पर्खाललाई समेत जनाउँदछ। कुटनीतिक नियोगको भवन अनतिक्रमणीयता मानिन्छ, अर्थात् नियोग प्रमुखको प्रत्यक्ष अनुमति बिना स्थानीय अधिकारीहरूले कुटनीतिक नियोगको प्रवेश गर्न, त्यहाँ रहेको सामानहरूको खानतलासी लिन वा जफत गर्न पाउँदैनन्। आगालागी जस्ता दैवी प्रकोपमा स्थितिहरूको सम्बन्धमा भियना सन्धिमा कुनै उल्लेख छैन, तर त्यस्ता स्थितिहरूमा पनि स्थानीय अधिकारीहरूले प्रवेश गर्न र उद्धार कार्य सञ्चालन गर्न नियोग प्रमुखको अनुमति लिनुपर्ने प्रथा विद्यमान छ। त्यसैगरी 2 नम्बर रहेको छ अभिलेखहरूको अनतिक्रमणीयता। कुटनीतिक नियोगका अभिलेखहरू, लिखतहरू र पत्रचारहरू जहाँसुकै पनि र जुनसुकै समयमा पनि अनतिक्रमणीयता मानिन्छन् र स्थानीय अधिकारीहरूले तिनीहरूलाई रोक्न, खोल्न वा जाँच गर्न पाउँदैनन्। यही कुरा कुटनीतिक हुलाक सो सम्बन्धमा पनि लागू हुन्छ। यहाँ यसको अर्थ तपाईले कुनै पनि कुटनीतिक नियोगकोमा रहेको अभिलेखहरू, लिखतहरू अथवा चिठी पत्रहरू तपाईहरूले त्यो नियोग प्रमुखको अनुमति बेगर खोल्न पाउनुहुन्न। अर्को रहेको छ आर्थिक उन्मुक्ति। निश्चित सेवाहरू जस्तै माल सामान र व्यक्तिहरूको ढुवानी, गोदाम सेवा आदि प्राप्त गरे बापत तिर्नुपर्ने शुल्क बाहेक कुनै पनि प्रकारका राष्ट्रिय वा नगरपालिका सम्बन्धी कर कुटनीतिक नियोगले तिर्नु पर्दैन। त्यसरी अब अर्को रहेको छ सुविधाहरू। के के सुविधाहरू पाउने रहेछन् हेरौँ। कुटनीतिक नियोगलाई आफ्नो सरकार र स्थानीय राष्ट्रमा अवस्थित रहेका अन्य कुटनीतिक तथा वाणिज्य नियोगहरूसँग पत्रचार गर्ने स्वतन्त्रता प्राप्त हुन्छ। 1 नम्बर यिनीहरूलाई सुविधा के छ भन्दाखेरि यिनीहरूलाई पत्रचार गर्ने स्वतन्त्रता छ। 2 नम्बर यसै रहेछ, यसका लागि कुटनीतिक नियोगले कुटनीतिक हुलाक, टेलेक्स, फ्याक्स, इन्टरनेट आदिको प्रयोग गर्न सक्छन्। नियोगले धार्मिक क्रियाकलापका लागि छुट्टै भवनको प्रयोग गर्न पाउँछ। यसबाहेक कुटनीतिक नियोगको भवन तथा नियोग प्रमुखको निवास स्थानमा राष्ट्रिय झण्डा र राष्ट्रिय निशान छापको प्रयोग गर्न पाउँछन्। अब कुटनीतिक कर्मचारीहरूको लागि कस्ता सुविधाहरू र उन्मुक्तिहरू रहेछन् त्यो बारे पनि जानकारी लिउँ। कुटनीतिक नियोगका कुटनीतिक स्तरका कर्मचारीहरूले निम्नलिखित उन्मुक्ति तथा सुविधाहरू उपभोग गर्न पाउँछन्। अब कस्ता सुविधाहरूको उपभोग गर्ने पाउने रहेछन् त्यो बारे जानकारी लिउँ। 1 नम्बर रहेको छ व्यक्तित्वको अनतिक्रमणीयता। त्यसैगरी 2 नम्बर रहेको छ फौजदारी अधिकार क्षेत्रबाट उन्मुक्ति। त्यसैगरी अर्को रहेको छ देवानी तथा प्रशासनिक अधिकार क्षेत्रबाट उन्मुक्ति। अर्को रहेको छ आर्थिक उन्मुक्ति अनि सुविधाहरू। अब हेरौँ व्यक्तित्वको अनतिक्रमणीयता भनेको के हो। नियोग प्रमुख लगायत सबै कुटनीतिक कर्मचारीहरूको व्यक्तित्व अनतिक्रमणीयता मानिन्छ। स्थानीय अधिकारीहरूले कुनै पनि स्थान वा समयमा रोक्न, थुन्न वा खानतलासी लिन पाउँदैनन्। यसबाहेक स्थानीय राष्ट्रले निजसँग उचित मर्यादायुक्त व्यवहार गर्नुपर्दछ र निजहरूको जीवज्यान, स्वतन्त्रता वा सम्मानमा आघात पुर्याउन सक्ने क्रियाकलापहरूलाई रोक्न हरसम्भव प्रयत्न गर्नु पर्दछ। त्यसैगरी अर्को रहेको छ यिनीहरूलाई उन्मुक्ति, फौजदारी अधिकार क्षेत्रबाट उन्मुक्ति। अब हेरौँ, कूटनीतिक कर्मचारीहरू स्थानीय राष्ट्रको फौजदारी अधिकार क्षेत्रबाट मुक्त रहन्छन्, अर्थात् स्थानीय राष्ट्रका न्यायालयहरूले कूटनीतिज्ञमाथि फौजदारी अधिकार क्षेत्रको प्रयोग गर्न पाउँदैनन्। कुनै पनि विदेशी कूटनीतिज्ञ विरुद्ध स्थानीय न्यायालयमा फौजदारी मुद्दा चलाउन पाउँदैनन्। यदि कुनै कूटनीतिज्ञले स्थानीय राष्ट्रमा गम्भीर अपराध गरेमा निजलाई अवाञ्छनीय व्यक्ति घोषित गरी देश निकाला गर्न सकिन्छ। त्यसैगरी 3 नम्बरमा रहेको छ उन्मुक्ति, देवानी तथा प्रशासनिक अधिकार क्षेत्रबाट उन्मुक्ति। विदेशी कूटनीतिज्ञहरू स्थानीय राष्ट्रको देवानी तथा प्रशासनिक अधिकार क्षेत्रबाट पनि मुक्ति रहन्छन्। ऋण नतिरे बापत, करारको उल्लङ्घन गरे बापत वा अन्य कुनै देवानी मामिलाको सम्बन्धमा कूटनीतिज्ञहरूमाथि स्थानीय न्यायालयमा देवानी मुद्दा सञ्चालन गर्न पाइँदैन। कूटनीतिज्ञ कर्मचारीले कार दुर्घटनाद्वारा वा अन्य कुनै प्रकारले स्थानीय राष्ट्रमा कुनै व्यक्तिलाई आर्थिक क्षति पुर्याएको स्थितिमा पनि निजमाथि मुद्दा हाल्न वा निजलाई जरिवाना गर्न पाइँदैन। तर यस्ता स्थितिहरूमा परराष्ट्र मन्त्रालय मार्फत क्षतिपूर्ति प्राप्त गर्ने प्रयत्न गर्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ आर्थिक उन्मुक्ति। आर्थिक उन्मुक्तिको हकमा कूटनीतिक कर्मचारीहरूमाथि स्थानीय राष्ट्रले कुनै पनि राष्ट्रिय, क्षेत्रीय वा स्थानीय कर अथवा महसुल लगाउन पाउँदैन। तर कूटनीतिक कर्मचारीहरूले स्थानीय राष्ट्रमा निश्चित वस्तु वा सेवा प्राप्त गरे बापत निम्नलिखित शुल्कहरू बुझाउनु पर्ने हुन्छ। एक नम्बर रहेको छ अप्रत्यक्ष कर। 2 नम्बर रहेको छ स्थानीय राष्ट्रमा अचल सम्पत्ति वा अन्य आय स्रोत भए त्यससँग सम्बन्धित महसुल। अर्को रहेको छ करहरू स्थानीय राष्ट्रमा रहेको सम्पत्तिको उत्तराधिकारीको संलग्न भए तत्सम्बन्धी करहरू। अर्को रहेको छ स्थानीय राष्ट्रमा लगानी गरिएको भए वा आयको अन्य कुनै स्रोत स्थानीय राष्ट्रमा भए तत्सम्बन्धी महसुल र करहरू। अब सुविधाहरू, कूटनीतिक नियोगका कर्मचारीहरूले के के सुविधा पाउँदो रहेछन् त्यो बारे जानकारी लिउँ। कूटनीतिक कर्मचारीहरूले स्थानीय राष्ट्रमा विभिन्न सुविधाहरू प्राप्त गर्दछन्। अब हेरौँ के के सुविधाहरू प्राप्त गर्ने रहेछन्। 1 नम्बर रहेको छ स्थानीय राष्ट्रका अदालतहरूमा कूटनीतिज्ञहरूलाई साक्षीको रूपमा प्रस्तुत गर्न पाइँदैन र साथै तिनीहरूमाथि स्थानीय राष्ट्रमा लागू रहेका अनिवार्य सैनिक सेवा वा सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था लागू हुँदैनन्। अब अर्को रहेको छ नियोग अथवा आफ्नो परिवारको निजी प्रयोगको लागि आयात गर्ने सामानमा भन्सार महसुल तिर्नु पर्दैन। अर्को रहेको छ कूटनीतिज्ञहरूले प्रतिबन्धित क्षेत्रहरू बाहेक स्थानीय राष्ट्रमा जहाँसुकै पनि स्वतन्त्रपूर्वक विचरण गर्न पाउँछन् र तिनीहरूलाई पत्रचारको स्वतन्त्रता, सञ्चार सम्पर्कको स्वतन्त्रता र धर्मावलम्बीहरूको स्वतन्त्रता हुन्छ। अब अर्को रहेको छ यसबाहेक कूटनीतिक नियोगको प्रमुखले आफ्नो निवास स्थान र सवारी साधनमा आफ्नो राष्ट्रिय झण्डाको प्रयोग गर्न पाउँछन्। अब अर्को रहेको छ वाणिज्य दूतीय उन्मुक्ति तथा सुविधाहरू। अब हेरौँ वाणिज्य दूतीय उन्मुक्ति तथा सुविधाहरू के के रहेछन्। 1 नम्बर रहेको छ वाणिज्य दूतीय सम्बन्ध विषयक सन् 1963 को भियना सन्धि अनुसार वाणिज्य नियोगले निम्न उन्मुक्ति तथा सुविधाहरू प्राप्त गर्दछन्। 1 नम्बर रहेको छ भवनहरूको अनतिक्रमणीयता। यहाँ भवनहरूको अनतिक्रमणीयता भनेको कुनै पनि वाणिज्य दूतको अनुमति बेगर भवनहरूमा प्रवेश गर्न, त्यहाँ खानतलासी गर्न वा अन्य प्रकारको क्रियाकलाप गर्न पाइँदैन। अर्को रहेको छ अभिलेखहरू, लिखतहरू, सम्पत्तिहरू र वाहनहरूको अनतिक्रमणीयता। यसको अर्थ वाणिज्य दूतको अनुमति बेगर त्यहाँ रहेका कुनै पनि लिखतहरू, सम्पत्तिहरूमाथि छानबिन अथवा खानतलासी गर्न पाइँदैन। 3 नम्बर रहेको छ खानतलासी, जफत आदि प्रशासनिक कारबाहीबाट उन्मुक्ति। 4 नम्बर रहेको छ आर्थिक उन्मुक्ति। 5 नम्बर रहेको छ आफ्नो तथा विदेशी सरकार, आफ्नो तथा विदेशी कूटनीतिक नियोग र वाणिज्य नियोगसँग सञ्चार सम्पर्कको स्वतन्त्रता। त्यसरी अर्को रहेको छ आफ्नो राष्ट्रिय झण्डा र निशान छापको प्रयोग आदिको सम्बन्धमा कूटनीतिक नियोग सरहको उन्मुक्ति तथा सुविधाहरूको उपयोग गर्न पाउँछन्।